नमस्कार, म सरोज थेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालाइटिकल ज्योमेट्रीबाट पेयर अफ स्ट्रेट लाइन सेक्सनको a line joining a origin and the intersection of a curve and a लाइनको बारेमा अध्ययन गर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है त।
हेलो, नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज हामी lines joining the origin to the intersection of a line and a कर्भको बारेमा स्टडी गर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है त। जनरली हाम्रो lines joining the origin to the intersection of a line and a curve भन्नाले कस्तो बुझ्छौँ भने हामीले यसलाई फिगरेटिभली हेरौँ। मैले एउटा टु डाइमेन्सनल फिगर बनाउँछु, यहाँ एक्सिस बनाउँछु। Okay, this is x axis and this is y axis. अब जनरली हाम्रो सेकेन्ड डिग्री इक्वेजनलाई चाहिँ हामीले कर्भको रूपमा लिन्छौँ। सपोज त्यसको ग्राफ चाहिँ यस्तो भन्यो अरे, जुन त्यो हामीले ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भन्ने लाइन लिन्छौँ, त्यसको ग्राफ चाहिँ यो भनेर। अब हामीले यहाँ एउटा स्ट्रेट लाइन लिन्छौँ र यो स्ट्रेट लाइन र यो कर्भ दुईवटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। एउटा यो पोइन्ट भयो इन्टरसेक्ट हुने, यसलाई पोइन्ट पी मानौँ, र अर्को यो पोइन्ट भयो इन्टरसेक्ट हुने, यसलाई पोइन्ट क्यू मानौँ। अब हामीले यहाँ lines joining the origin to the intersection of a line and curve भनेको के हो भने यो पिक्यू भन्ने लाइन र तपाईँको यो जुन यो कर्भ छ नि, पीदेखि क्यूमा जाने कर्भ हो, यो यसको इन्टरसेक्सन पोइन्ट र तपाईँको यो ओरिजिनबाट पास हुने लाइनको फर्म चाहिँ कस्तो हुन्छ भनेर हामीले आज स्टडी गर्नु गइरहेको छौँ है त। ल, okay, so this is the case we are going to study. So we are going to study about the line OP and OQ. यसलाई चाहिँ जनरली कसरी पनि सोध्न सकिन्छ भने फाइन्ड the equations अथवा इक्वेजन, अब पेयर अफ लाइन्स भनौँ, pair of lines joining the origin. जुन अगाडि हामीले त्यो अगाडिको फिगरमा जुन हामीले ओपी र ओक्यूको कुरा गरेका थियौँ नि, त्यो दुईवटा लाइन हो, त्यो दुईवटा लाइनको पेयरको कुरा गरिरहेको छौँ अहिले हामी है त। Find the equation to the pair of lines भनेको चाहिँ त्यो ओपी र ओक्यूको कुरा गरिरहेको छौँ है। Okay, joining the origin to the intersection, to the point of intersection of the curve. अब हाम्रो कर्भ भनेको जनरली हामीले के लिन्छौँ त, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो चाहिँ कर्भ हो र योसँग इन्टरसेक्ट हुने लाइन चाहिँ एन लाइन चाहिँ हामीले जनरल फर्मको लाइन लिन्छौँ है त। अब त्यो जनरल फर्मको लाइनलाई चाहिँ मैले normally lx plus my plus n equals to 0 भनेर लिएँ मैले है त। अब यसलाई फेरि एकचोटि फिगरबाट हेरौँ। हामीले जुन अगाडिको फिगर बनाएको थियौँ त्यही फिगरलाई फेरि एकचोटि रिपिट गरौँ। Okay, so this is your y axis and this is your x axis. अब अघि हामीले त्यो फिगरमा एउटा कर्भ पनि बनाउँ यहाँ। So this is the curve है, अनि त्यहाँ एउटा स्ट्रेट लाइन पनि बनाउँछु मैले। स्ट्रेट लाइनलाई चाहिँ यो कलरले रिप्रेजेन्ट गरौँ। अनि अहिले हामीले फाइन्ड गर्न गइरहेको चाहिँ पेयर अफ लाइनको कुरा चाहिँ हामीले यो ग्रिन लाइनले रिप्रेजेन्ट गर्छ यसलाई। के यो दुईवटा ग्रिन लाइनको चाहिँ पेयर अफ लाइनको कुरा गरिरहेको छौँ अहिले हामीले है त। सपोज त्यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ तपाईँको यो कर्भ, यो जुन कर्भ छ नि, यो कर्भ र तपाईँको यो लाइनको पोइन्ट अफ इन्टरसेक्सनलाई चाहिँ मैले पी र क्यू मानेँ अरे, अनि तपाईँको ओरिजिन भनेको यो भइहाल्यो। ओके, अहिले मैले यो ओपी र ओक्यू भन्ने लाइनको पेयरको कुरा गर्छु है त। यो ओपी एन्ड ओक्यू, यो दुइटालाई तपाईँले OP dot OQ equals to 0 गर्नुभयो भने यसले एउटा पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ भनेको हाम्रो सेकेन्ड डिग्री फर्ममा आउने हो है त। यहाँ सानो एउटा जनरल कुरा गरौँ। यो रेडले देखाएको यो जुन यो रेडको कर्भ चाहिँ तपाईँको ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भयो यो कर्भ चाहिँ। अनि यो जुन तपाईँको यो पिक्यू भन्ने लाइन चाहिँ हाम्रो के भयो त, lx plus my plus n equals to 0 भयो। अनि यो पोइन्ट, यो जुन हाम्रो पोइन्ट पी र यो पोइन्ट क्यू छ नि, हो यो चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भयो है त। यो लाइन र यो कर्भको पोइन्ट अफ इन्टरसेक्सन भयो। अनि यो ओ चाहिँ ओरिजिन भयो। अनि यो अहिले हामीले पेयर अफ लाइन चाहिँ तपाईँको ओपी र ओक्यूको कुरा गरिरहेको छौँ है। अनि यसैलाई नै हाम्रो के भन्छ भने lines joining the origin and the point of intersection of the line lx plus my plus n equals to 0 अनि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो चाहिँ कर्भ भयो है। अहिले हामीले यसैको कुरा गरिरहेको छौँ। अब त्यसको हामी सोलुसन पार्टतिर जाउँ। The general equation of second degree भनेको हाम्रो के लियो त, अघि हामीले लिएको कर्भ चाहिँ the general equation of second degree है, इन एक्स एन्ड वाई। हामीले यहाँ एक्स एन्ड वाईको कुरा गर्छौँ। ओके, यो चाहिँ तपाईँको ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 भयो। यसलाई मैले एउटा इक्वेसन 1 मान्छु अहिलेको लागि। अनि हाम्रो लाइन के छ त? In general represents a curve है। नर्मली यसले चाहिँ एउटा कर्भ रिप्रेजेन्ट गर्छ, this represents a curve है। ओके, अनि हाम्रो अर्को स्ट्रेट लाइन के छ त? N. Equation of straight line in general form हामीले के ल्याएको थियौँ त? LX plus MY plus N equals to 0 है। यसलाई चाहिँ इक्वेसन 2 मानौँ। अब हामीले यहाँ के एज्युम गर्छौँ भने okay, let the straight line LX plus MY equals to N भनौँ, त्यसलाई तपाईँले जे लिँदा पनि हुन्छ। Let the straight line LX plus MY equals to N भनौँ न। त्यो यन चाहिँ कन्सट्यान्ट हो, कन्सट्यान्टलाई तपाईँले प्लस यन लेख्नु भएको थियो अघि उता, यो प्लस एन इक्वल्स टु उताको चाहिँ लेख्दाखेरि माइनस एन हुन्छ। अहिले यसलाई मैले नर्मली एउटा कन्सट्यान्टको रूपमा लेखेको छु है त, this is a constant है। So we don't know what is that constant है, it might be anything. So त्यही भएर मैले LX plus MY equals to N भनेर लिएँ। अब जुन यो इक्वेसन छ नि यो हाम्रो हो, let the straight line this meets the curve at 2 points है, मिट्स the curve, त्यो कर्भ भनेको अघि हामीले के मानेको थियौँ त? इक्वेसन 1 मानेको थियौँ है। एट 2 पोइन्ट्स, त्यो पोइन्ट हामीले के मानेको थियौँ त? P and Q. अब यहाँ हामीले के गर्नुपर्छ भने हाम्रो मेन काम चाहिँ के छ भने यहाँ हामीले we have to find, तपाईँले यस्तो पेयर अफ लाइन चाहिँ फाइन्ड गर्नुपर्छ। अघि हामीले मैले त्यहाँ फिगरमा पनि देखाएको थिएँ तपाईँलाई ओपी र ओक्यू भन्ने हो, त्यो दुईवटा लाइनको पेयर चाहिँ फाइन्ड गर्नुपर्छ हामीले है त। So we have to find the line pairs of the two lines. त्यहाँ दुईवटा लाइन के थियो त? ओपी एन्ड ओक्यू है त। यो ओपी र ओक्यू भनेको चाहिँ तपाईँको यो line LX plus MY equals to N जुन हामीले इक्वेसन 2 मा मानेको थियौँ हो, त्यो लाइन र तपाईँको यो कर्भ चाहिँ इन्टरसेक्ट हुन्छ दुईवटा पोइन्टमा पी एन्ड क्यू हो। यो पोइन्टबाट पास हुने र ओरिजिनबाट पास हुने लाइन पेयर चाहिँ ओपी र ओक्यू हो है त। अब हामीले यसैको लाइन पेयर चाहिँ फाइन्ड गर्नुपर्छ है। यो सेक्सनमा चाहिँ हामीले यसैको कुरा गरिरहेको छौँ। ओके, अब यो माथिको गिभन स्ट्रेट लाइनलाई हामीले कसरी पनि लेख्न सक्छौँ भने यो जुन त्यो एलएक्स प्लस यो छ नि हाम्रो जुन अगाडिको, ओके here यो LX plus MY equals to N लेखाएको थिएँ मैले यसलाई। अब यसलाई मैले यन इन्टु वानको फर्ममा पनि लेख्न सक्छु, किनकि यो n into 1, n is a constant, so constant भनेको सम भ्यालुज। अब ओके, सपोज यो एनको भ्यालु 2 भयो, अब यसलाई मैले यहाँ 2 को ठाउँमा 2 इन्टु 1 लेख्दाखेरि पनि त 2 नै आउने हो, त्यस कारण मैले एन इन्टु 1 लेखेको एनै हुन्छ। So this implies that LX plus MY by N equals to 1 हुने भयो। यसलाई मैले एस्ट्रिक भन्छु है त। ओके, अब यहाँ मैले के गर्छु भने एउटा होमोजेनस इक्वेसन कन्सिडर गर्छु है त। अगाडिको जुन इक्वेसन लाइन पेयरको जुन हाम्रो general equation of second degree छ नि, त्यसैको चाहिँ मैले homogeneous equation of second degree in x and y चाहिँ मैले एज्युम गर्छु है। Okay, here also taking the homogeneous equation ax square plus 2hxy plus by square equals to 0। यो के को होमोजेनस इक्वेसन हो त? अगाडिको होमोजेनस इक्वेसन हो है त। अब यसमा चाहिँ होमोजेनस इक्वेसन कसरी हुन्छ भने यो तपाईँको एक्स स्क्वायर, यसको हाइएस्ट पावर भनेको तपाईँको स्क्वायर छ र तपाईँले यसमा यो 2hxy मा पनि यो एक्सको पावर 1 वाइको पावर 1 लिनुभयो भने यो दुइटाको पावरको सम गर्दाखेरि पनि 2 नै आउँछ। त्यस कारणले यो बिवाई स्क्वायरको पनि पावर 2 नै भइहाल्यो, यो वाइको power. So this is called homogeneous equation of second degree है त। अब त्यस्तै गरेर तपाईँले त्यो जुन जनरल इक्वेसन हुन्छ नि त्यसलाई पनि यस्तै होमोजेनस फर्ममा चेन्ज गर्दाखेरि के होला त? जुन त्यो अगाडिको हाम्रो जनरल इक्वेसन छ नि, okay, ax square plus 2hxy plus by square, यतिसम्म त तपाईँको homogeneous equation of second degree भइहाल्यो। अब त्यसपछि तपाईँको यहाँ अगाडि यो जुन 2gx plus 2fy plus c equals to 0 थप्दाखेरि चाहिँ यो होमोजेनस हुँदैन भनेपछि यसलाई हामीले होमोजेनस बनाउन के गर्छौँ भने त्यो जुन त्यो हामीले यो एस्ट्रिकबाट हामीले त्यो रिलेसन लिएर चाहिँ यसलाई मैले के गर्छु भने ओके 2gx plus मैले यहाँ यो 2 पनि कमन लिउँ न बाहिर एकैचोटि। ओके, मैले यहाँ एउटा स्टेप छोडेको छु, 2 यसलाई मैले gx plus fy गर्छु अनि त्यसपछि अब यो इन्टु 1 लेख्न पाइन्छ। इन्टु 1 भनेको त हाम्रो यो lx plus my by n यो लेख्न पाइन्छ है। ओके, त्यस्तै गरेर अब प्लस c, अब c into 1 हुन्छ, त्यो 1 को ठाउँमा मैले चाहिँ के लेख्न पाएँ त यो lx, this is x, okay this is x है। Okay, lx plus my by n equals to 0, यहाँ स्क्वायर गरौँ न, 1 को स्क्वायर भने यसलाई होमोजेनस बनाउनको लागि चाहिँ मैले यो सेकेन्ड डिग्रीमा लगेँ है त, इक्वल्स टु 0 भयो। ओके, यसलाई रिलेसन एस्ट्रिक डबल एस्ट्रिक मानौँ है। ओके, here जुन त्यो हामीले निकालेको डबल एस्ट्रिक रिलेसन छ नि, ओके यो रिलेसनले के रिप्रेजेन्ट गर्छ भने तपाईँको it is homogeneous equation of second degree है त इन एक्स एन्ड why. यसले चाहिँ तपाईँको homogeneous equation of second degree पनि रिप्रेजेन्ट गर्ने भयो। अनि अब हामीले प्रिभियस थ्योरममा के गरेका थियौँ भने कुनै पनि होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले जहिले पनि दुईटा pair of straight line represent गर्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ है त। जस्तै तपाईँको ax square plus 2h for instance, okay, ax square plus 2h xy plus by square equals to 0 टाइपको इक्वेसन छ भने यसले जहिले पनि दुईटा pair of straight line represent गर्छ m1 x which passes from origin है त। ओके, एउटा यो भयो यसको, अनि अर्को हामीले m2 x। So it represents a pair of straight line passing from origin है, this passes from origin. यदि तपाईँको homogeneous equation of second degree जुन हामीले रिप्रेजेन्ट गर्छौँ ax square plus 2h xy plus by square equals to 0, यसले चाहिँ तपाईँको दुईटा pair of straight line passing from origin represent गर्छ भने त यो जुन हाम्रो डबल एस्ट्रिक भन्ने रिलेसन छ नि, ओके, here also यो डबल एस्ट्रिक पनि त हामीले homogeneous equation of second degree बनायौँ भर्खर हो, यसले पनि तपाईँको के रिप्रेजेन्ट गर्ने भयो त अल्सो रिप्रेजेन्ट, अल्सो गिभ्स भनौँ न अझै, also gives two pair of line passing from origin है त। अब जसलाई हामीले केले रिप्रेजेन्ट गरेका छौँ त OP and OQ, these are the two lines है which passes from origin. हाम्रो कन्क्लुजन चाहिँ त्यही भइहाल्यो। अब तपाईँहरूलाई एउटा सानो एक्सर्साइज दिन्छु म, homework. So that the straight lines, the lines भनौँ अथवा the straight lines joining the origin अथवा पासिङ फ्रम ओरिजिन भन्दा पनि हुन्छ, joining the origin to the point of intersection, to the point of intersection of the line. अब मैले यहाँ एउटा डबल इन्टरसेप्ट फर्मको लाइन लिन्छु है त, x by a plus y by b equals to 1 है, डबल इन्टरसेप्ट फर्मको यो लाइन भयो है, जसमा यो ए भनेको यक्स इन्टरसेप्ट हुन्छ, बी भनेको why intercept हुन्छ। अनि यहाँ मैले एउटा कर्भ चाहिँ के लिन्छु भने and the curve x square plus y square equals to c square. यो चाहिँ तपाईँको सी स्क्वायरलाई चाहिँ आर स्क्वायर मान्नुभयो भने यो चाहिँ एउटा सर्कल हुन्छ है त, having center origin. Okay, are at right angles if, अब यहाँ एउटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ तपाईँले निकाल्नुपर्छ। 1 by a square plus 1 by b square equals to 2 by c square. So यो कन्डिसन चाहिँ तपाईँले प्रुभ गर्नु पर्यो है त। ल, so that the straight lines joining the origin to the point of intersection of the line, this line and the curve x square plus y square equals to c square are at right angles if this condition holds, 1 by a square plus 1 by b square equals to 2 by c square. ल, तपाईहरुलाई केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np है त।